अहिले चाहिँ यहाँ हुँदैछ, यहाँ नतिजा आउन लागेको छ चुनावको। अब यहाँ चाहिँ चुनावको नतिजा चाहिँ सुनाउन गइराख्नु भएको छ, त्यही भएर भिड हुन थालिरहेको छ। हामी पनि अगाडि जान्छौँ सुनाउन थालेपछि। ल दोस्रो ल उम्मेदवार चाहिँ सचिन आइसक्नुभयो, यहाँ देख्न सकिन्छ यता। अब यहाँ नतिजा सुनाउन लागेको छ अहिलेसम्म। अब हामी यहाँ देख्न सक्छौँ अहिलेको क्रममा यहाँ उम्मेदवार आइसक्नु भएको छ यहाँ। अब एकछिन पछाडि यहाँ नतिजा सुनाउने हुनेछ। अहिले चाहिँ कुनै पनि नतिजा प्रकाशन गरेको छैनन्। अब नतिजा आउन आउन लागेको अवस्था हो, त्यही भएर मान्छेहरू भिड हुन थालिसक्यो। ल अब चाहिँ यहाँ नतिजा प्रकाशन हुन लागेको छ दोस्रो चरणको हाम्रो देख्छौँ। अब यहाँ सुनाउन गइरहेका छन् होइन, अहिले कुनै अपडेट आएको छैन, यहाँ मान्छेहरू रुँगिरहेका छन्। ल अहिले चाहिँ यहाँ सबै मान्छेहरू आइसक्नुभयो, कुनै नतिजा प्रकाशन भएको छैन अहिलेसम्म, देख्न सकिन्छ। यो चाहिँ तेह्रथुम जिल्लाको मान्छेहरू आउँदैछन्, यहाँ हेर्नु देख्न सकिन्छ। यहाँ चाहिँ म चाहिँ हिजोदेखि गर्न थालेको है, गुटुङटुङ गनेको गर्ने अहिलेसम्म नतिजा अगाडिको भिडियोमा थाहा पाइसक्नुभयो। अहिलेसम्म कुनै पनि अपडेट छैन, अब आउने क्रम जारी छ। अहिले चाहिँ देख्न सक्छौँ यहाँ मान्छेहरू उभिराख्नु भएको छ, प्रतीक्षा गरेर बसिराख्नु भएको छ।
43 र 43 र 41 84। तपाईँको वार्ड चाहिँ हारेको होइन? काङ्ग्रेस हारेको होइन, एमाले जितेको होइन तपाईँको वार्ड चाहिँ?
डल्लीहरू आउँदैछ यहाँ। यो जाने चाहिँ रुक्साना राई हो। रुक्साना चाहिँ तल जाँदैछ एकदम। म्यादी टोली हाम्रो बहिनी चाहिँ पुरा म्यादी खाएर है, गुटुङटुङसँगले म्यादी टोलीहरू सबै आउने जाने क्रम हुँदैछ। हामी अगाडि बढ्न चाहन्छौँ। हामी फेरि अहिले नतिजा सुनाएको छैन होला, अब फेरि जाँदैछौँ, कति सुनाएको छ कि छैन हामी देखाउनेछौँ। हामी अहिले यहाँ सब्जी पसलमा आएको छौँ, यहाँ सब्जी पसलदेखि अगाडि बढ्दैछौँ। अझैसम्म पनि यहाँ नतिजा सुनाएको छैनन्, मान्छेहरू यसरी बसिराख्नु भएको छ, हेर्न सकिन्छ। अब केही समयमा सुनाउनु हुन्छ होला। अब चाहिँ आउन आउन लागेको जानकारी आउँदैछ, यहाँ नतिजा प्रकाशन हुन लागेको जानकारी गराउँदैछन् अहिलेको क्रममा। अहिलेसम्म यहाँ केही छैन, नतिजा केही छैन, यत्तिकै बसी बसाइ चल्दैछ गुटुङटुङ। देश कहिले अन्तमा। यो चाहिँ हाम्रो चटपटे हो होइन, हामी चाहिँ यहाँ छौँ। म्यादी टोलीहरू देख्न सकिन्छ अगाडि जाँदै गरेको, यहाँ नतिजा प्रकाशन हुन लागेको छ अहिलेको क्रममा। हामी तपाईँहरूलाई देखाउनेछौँ। अहिलेलाई भरपुरसँगले देख्न सकिन्छ। यसो हेर्दाखेरि हाम्रो बहिनीहरू हो होइन। हामीले निकै बेर भइसक्यो प्रतीक्षा गरेको, तर अहिलेसम्म कुनै नतिजा सुनाएको छैनन् भन्नुपर्छ। म चाहिँ अहिले यहाँदेखि तपाईँहरूलाई देखाइरहेको छु र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। अहिले कुनै पनि जानकारी आएको छैन, अब हेर्दै गरौँ कतिखेर आउँछ नयाँ अपडेट। एकदम अहिले चाहिँ हावा पनि आइरहेछ यहाँ यताउति होइन, चिसो चिसो पनि बढ्न थालिसकेको छ। हेरौँ अहिलेको क्रममा। उहाँको नाम के अरे?
तेजमान कन्दङ।
तेजमान कन्दङ बाजी आउनु भइसक्नुभयो, यहाँ देख्न सक्छौँ हाम्रो उम्मेदवार। हाम्रो उम्मेदवार कमला दनार पनि गइसक्नुभयो, भित्र पसिसक्नुभयो। अब यहाँ नतिजा प्रकाशन हुन लागेको छ।
अलिअलि उयोहरू हामी चेन्ज गरिहाल्छौँ। दुईवटा मान्छे तुरुन्त आएन भने।
ल हामी हेर्दैछौँ यहाँ अहिलेको क्रममा।